नमस्कार, आज मिति 2082 साल बैशाख महिनाको 15 गते सोमबार, बैशाख शुक्ल पक्षको प्रतिपदा तिथि, अंग्रेजी वर्ष 2025 अप्रिल महिनाको 28 तारिक। आज सूर्योदय बिहान 5:27 सूर्यास्त बेलुका 6:35। भरणी नक्षत्र, किंस्तुघ्न करण, आयुष्मान योग। चन्द्रमा हिजो जस्तै आज पनि मेष राशिमा छन्। अब लागौँ बार बेला। सूर्योदयदेखि अर्थात् 5:27 बिहान 7:05 अमृत बेला छ। यात्रा, व्यापार, व्यवसाय हरेक कामको शुभ मुहूर्त सूर्योदयदेखि 7 बजेभित्र गरिसक्नुपर्नेछ। त्यसपछि 7:05 पछि 8:45 बजेसम्म काल बेला रहनेछ। काल बेलामा कुनै पनि कामको शुभ मुहूर्त नगर्नुहोला। 8:45देखि 10:22 फेरि शुभ बेला सुरु हुनेछ। शुभ बेलामा हरेक शुभ कर्महरू गर्न मिल्छ। यही अनुसार अगाडि बढ्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। तपाईलाई आज रमाइलो जमघट हुने, स्वादिष्ट भोजनको अवसर प्राप्तिको पनि योग बनेको छ। तपाई पर्सनालिटी मेन्टेन गरेर हिँड्नुभयो भने दिन शुभ रहनेछ। सद्बुद्धि, सद्विचार, सद्विवेक यी सबै कुराहरू तपाईलाई आज दिइरहेको छ चन्द्रमाले। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। तपाईले मेहनत गर्ने, त्यसको प्रतिफल अर्काले हत्याउने प्रयास गर्नेछन्। व्यवहार चलाउनको लागि अलिकति ऋणधन पनि गर्नुपर्ने हुनसक्छ। कसैलाई विश्वास गर्नुभन्दा अगाडि, पैसा दिनु, व्यवहार गर्नुभन्दा अगाडि निकै राम्रो क्यालकुलेसन गर्नुहोला, अन्यथा डुब्नु पर्नेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज आम्दानीको घरमा छ। आम्दानीको घरको चन्द्रमाले विद्याको घरमा देखिरहेको छ। जति धेरै छात्रवृत्तिका लागि प्रयास गर्नुहुन्छ, विदेशको इन्टरभ्यूका लागि प्रयास गर्नुहुन्छ, त्यति धेरै शुभ रहनेछ। अलिकति दायित्व बढ्न सक्छ। सरसापटमा केही धन बाहिरिने पनि देखिन सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। मेहनत गर्नुहोस्, लक्ष्य प्राप्तिको मिठो योग बनेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज दशम भावमा छ। दशम भावको चन्द्रमाले चौथो भावमा सुखमा देखिरहेको छ। काम गर्नुहोस्, सफलता मिल्नेछ। सफलताले सुख प्राप्ति हुनेछ। सामाजिक क्षेत्रमा नेतृत्व गर्ने तपाईलाई आज अवसर प्राप्त हुनेछ। मेहनत गर्नुभयो भने आफ्नो जीवनशैलीमा परिवर्तन हुने खालको योग बनेको छ। व्यापारमा पनि राम्रो फाइदा हुने खालको सम्भावना बनेको छ। लगनशील भएर काम गर्नुभयो भने कीर्तिमानी दिलाउन सक्छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा नवौं भावमा भाग्यमा बसेर साहसमा देखिरहेको छ। समस्या र चुनौती समाप्त हुनेछन्। नाम र दाम हात लागि हुनेछ। योजना पूर्ण होस् नहोस् तपाईलाई आर्थिक अवसर चाहिँ या आर्थिक लाभ अवश्य हुनेछ। भाग्योदयको योग बनेको छ। दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिनुहोला या दिनुहोला, शुभ रहनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्यु स्थानको चन्द्रमाले धनमा देखिरहेको छ। तपाईले गरेको लगानी फस्ने सम्भावना छ। सेयर मार्केट पनि आज तपाईका लागि त्यति धेरै शुभ फलदायी छैन भन्न सकिन्छ। परिबन्ध यथावत रहनेछ। अप्ठ्यारो स्थिति सामना गर्नुपर्ला। सामान्य कामका लागि दौडधुप धेरै गर्नुपर्ने, व्यस्तता बढ्ने, फाइदा शून्य, शरीरमा अलिकति कमजोरीको अनुभूति हुनेछ। गोपनीयता तपाईले फ्ल्यास गर्नुभयो भने तपाईले काम दोहोऱ्याएर गर्नुपर्ने हुनसक्छ। स्वास्थ्यका लागि निकै ध्यान दिनुहोला। यात्रा चाहिँ अलिकति संवेदनशील भएर गर्नुहोला, त्यति राम्रो छैन आज। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। सेयर मार्केटमा या पार्टनरसिपमा जे गर्नुहुन्छ त्यसका लागि निकै शुभ छ। यो सप्तम भावको चन्द्रमाले लग्नमा देखिरहेको छ। प्रेम, व्यापार र विवाह यी तिनटै कुराको प्रसङ्गले या यी तिनटै कुरा आफ्नो पक्षमा हुनाले तपाई शान्त रहने, खुसी रहने मिठो सम्भावना देखिएको छ। आजको दिन तपाईको पक्षमा छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा बसेर 12औं भावमा देखिरहेको छ। चन्द्रमाले आज तपाईलाई रोग ऋण शत्रुबाट मुक्त गराउनेछ। स्वदेशमा विदेशमा राम्रा अवसरहरू दिलाउनेछ। प्रतिस्पर्धामा विजयी गराउनेछ। विदेशका लागि चाहे वर्किङ भिजा चाहे तपाई स्टुडेन्ट भिजाका लागि आज इन्टरभ्यू फेस गर्दै हुनुहुन्छ भने आजको दिन धेरै हदसम्म सकारात्मक छ। तपाईले आफूले सोचे जस्तै रिजल्ट पाउने सम्भावना देखिन्छ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा आज पञ्चम भावमा छ। विद्याको घरको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको छ। बुद्धि या तपाईले आफ्नो टेक्निक ट्रिक्स जति धेरै प्रयोग गर्नुहुन्छ उति धेरै फाइदामा जानुहुनेछ। विदेश जान चाहनेहरूका लागि इन्टरभ्यू पास हुने छात्रवृत्तिको मिठो योग बनेको छ। व्यापारमा लगानी गर्नेहरूका लागि बेसरी फाइदा हुने खालको योग बनेको छ। प्रेमका लागि प्रपोज गर्नेहरू या विवाहको प्रसङ्ग अगाडि बढाउनेहरूका लागि पनि आजको दिन निकै शुभ रहनेछ। मकर राशि।
मकर राशि उनीहरूको चन्द्रमा अलिकति कमजोर छ। चौथो भावमा मनमा बसेर कर्ममा देखिरहेको छ। चौथो चन्द्रमाले मन अस्थिर हुने, फलस्वरूप काम ह्याम्पर हुने खालको योग बनेको छ। अरूले शङ्का गर्न सक्छन् तर परिवारको सहयोग भने तपाईले पाउनुहुनेछ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। आज मन एकदमै चञ्चल भयो भने तपाईको काम बिग्रिन सक्छ। मन स्थिर बनाएर म गर्न सक्छु या म शान्त छु भन्ने भावना राखेर गरेका हरेक कामहरू सफल हुनेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले भाग्यमा देखिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, भाग्योदय हुनेछ। शत्रुहरू परास्त हुनेछन्। प्रतिस्पर्धीलाई पछार्ने खालको योग बनेको छ। आम्दानी बढ्नेछ। विगतका कर्महरूको उचित प्रतिफल पाइने खालको योग बनेको छ। आज प्रशस्त धनार्जन गर्ने मौका मिल्नेछ तपाईलाई। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। धनमा बसेको चन्द्रमाले मृत्यु स्थानमा देखिरहेको छ। धन आज तपाईबाट पर पर भाग्न खोज्छ। तपाईको बोलीका कारणले आफन्तहरू पनि टाढिने सम्भावना बनेको छ। खर्च गर्दा र बोल्दा सम्हालिनु भयो भने अन्य सबै कुरा तपाईका लागि राम्रो छ। जब तपाईले सम्हालिएर बोल्नुहुन्छ लामो समयसम्म फाइदा हुने खालको या लामो समयसम्म प्रभावकालीन रहने खालको तपाईको बोली रहनेछ भने तपाईको लगानी पनि लङ लास्टिङ फाइदाका लागि नै हुनेछ। बस सम्हालिएर व्यवहार गर्नुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।